बनाउँदै हुनुहुन्छ दाइ?
यसलाई चाहिँ बनाउनु खोजेको चाहिँ फिस फ्राई होइन, अब हेर्दै जाऊँ के बन्छ।
भनेपछि चिकन पनि बनाउँदै हुनुहुन्छ?
यो चाहिँ टमाटर बनाउनु लागेको, सलाद चाहिँ भाले बनाएको।
यस।
नाकमा सेयर गर्दा कस्तो हुन्छ होला?
अनि के छ?
दसैँ बल्ल सकिन लागेको छ नेपालमा, यहाँ पनि स्टार्ट हुन लागेको छ है। 1 to 5 किङको
रमाइलो भइरहेछ।
रमाइलो मान्नु परेको छ।
मुटुमाथि ढुङ्गा राखेको होइन।
अनि किन झोक्राएर बस्नुपर्छ तपाईँ दसैँमा?
अब यो नन अल्कोहलिक भएछ, अब झ्यापाको एक्टिङ गर्नुपर्छ।
ल
अल्कोहल जेरो छ होइन, ल्याउनु भएको फुल अल्कोहल चाहिँ स्टार्ट हुन्थ्यो, अब हल्का एक्टिङ गर्नु पर्ला भन्ने लागिरहेको छ।
ल ठिक छ।
अनि अब तपाईँको
ल यहाँ हाम्रो किचन सेक्सन।
पदम दाईको
अनि के पाक्दैछ अहिले?
ए यहाँ चिची हौ, खसीको चिची दसैँ आयो ल।
खसीको? ए ल, यहाँले के पकाउँदै हुनुहुन्छ?
यता टमेटो लगाएर त्यता नि खसीको चिची,
त्यही हो, सानो सानो कुकर हो यो।
यता स्पाइसी यता विदाउट स्पाइसी।
ए ल, दसैँको केही भन्नु छ कि दसैँको उपलक्ष्यमा?
दसैँको उपलक्ष्यमा म सम्पूर्ण चाहिँ दाजुबहिनी दिदीभाइ अब सबै चिन्ने जतिलाई चाहिँ ह्याप्पी दसैँ ल।
दाजुभाइ नेपाली दिदीबहिनीहरूलाई
अनि तपाईँले केही भन्नु छ कि?
हाम्रो पनि त्यही हो, जम्मै नेपाली दिदी दाजुभाइ उनीहरूलाई दीपावलीको पनि त दिनु पऱ्यो त
नाच्नु।
लजाएर भागिहाल्यो यार, स्टिक दिएको थियो।
निमालाई ल
ओ ल ल, निमा निमा, खोल्टीमा हात राखेर नाच्यो अरे।
यो चाहिँ काम गर्दा नि यस्तै।
एउटा हात स्टार छ होला, राम्रो भइरहेको छ, मजा भइरहेको छ।
ह्याप्पी दसैँ।
अन्डा हाल्नु, अन्डा हाल्नु।
धुवाँ धुवाँ
अलिक पर
डढे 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 डढे। आमामामा, ल बधाई छ है।
टाँसिने रहेछ यार।
पङ्खरा पङ्खरा
दसैँ कमिङ, दसैँ कमिङ।
जित्यो दसैँ।
हातले हालेको पनि छिटो हुन्छ ल।
खोल्दैन अहिले हात पुछेर।
प्लेट काटिन्छ त।
अहिले हाम्रो यहाँ पुलाउ बन्दैछ। पुलाउ बनाउने हुनुहुन्छ उहाँ हाम्रो सुभाष थापाज्यू।
थाहा मगर।
हजुर, यहाँ फिस फ्राई हुँदैछ, माछा यहाँ
माछा यानि कि मगर भाषामा डिसिया, अरबीमा सनक, हिंदी में मच्छी।
डिसिया बनाउने हुनुहुन्छ अमर भण्डारीज्यू।
इतने जानो बाद में
सब जान्छ।
उता चाहिँ भाँडा मान्छेहरू लाग्छ।
खसी पाक्यो, भाँडा पाक्यो।
उहाँ चाहिँ हाम्रो स्याङ्जा मावली तनहुँ घर भएको दीपक गैरीज्यू हुनुहुन्छ।
ठिक छ। म त।
गोरे दाइ हुनुहुन्छ, उहाँलाई 2069 सालको के भन्छ बडा दसैँको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना। उहाँ गोरे भए पनि तर नेपाली बोल्नुहुन्छ। दीपक गैरे बहादुर।
खाना सर्भिस कुर्सी आएन,
ल बस्नु बस्नु बस्नु, कुर्सी छैन,
बसिरहेको छ उनीहरू खाएर के
यो निकाल्नु न, यो भुइँमा राख्दा हुन्छ नि। टिभी के टिभीलाई भुइँमा राखेर यसलाई यता निस्किन्छ नि।
के भन्छ नि कुर्सी यार, यता आउनु कहाँ बसिरहेको
यसमा बस्ने
कुर्सी ल्याएको होइन र उताबाट
छैन छैन, तिमीहरू खाइरहेको छु।
काँटा लिएर आउनु न, काँटा। खान्छ
माइले मलाई भन्नुभयो।
बस बस।
ए
बसे बसे।
मेरो साँच्चै नै यो कहाँ परेछ के?
खोज्नु छैन अनि जम्मै यहीँ ल्याइदिन्छ।
फ्रिजमा चाहिँ
फ्रिजमाथि हेर। This is non chilli.
अँ
Would you like? Please take it.
छैन मेरो यो पनि।
चिन्ता।
दसैँमा खाने भाँडामा सधैँ खाने अनि दसैँको बेला नखाने यार।
आम्मामा।
भालै भनेर
अनि रोटी चाका रोटी चाका चाका।
लगाइसक्यो तपाईँले।
चलिए कार्यक्रम चाँको निवेदन रडले चाँको दुई कार्यक्रम कुरा नगर्ने।
यतिखेर सुत्ने टाइम हो मेरो।
एक्सन लो
सब नेपाली के हो तिमी यार, अलिक थोरै आएर जहिले एकदम धेरै खाएर झ्याप कसम त्यो झ्याप भएर त्यो यस्तो हल्ला गर्नु बन्द गर्नु तिमी यार।
यताबाट,
ड्रिङ्क्सको लिमिट हुँदैन क्या, अनलिमिटेड।
तिमी यार जहिले जहिले यस्तै गर्छ क्या यार, म त्यो एकदम झ्याउ।
ए यता पनि पो रहेछ नि त। ल
होइन, कसले त्यसो भनेको? कसले
ओ
होइन यार, तिमीहरू यार कति हल्ला गर्ने त्यस्तो।
कति खायो ए त्यति हेर्दैन।
ए तिमी बुझि नगर बनाउँदैछु यार, के भन्यो चाइनिज बर्गर।
तिमीहरू यार साथी साथी झगडा नगर्न भनेको के क्या यार तिमीहरू यार साथी साथी झगडा नगर्नु।
दिएर त खानु नपाउने प्लिज। कसले क्यान्सर?
गान्जालाई पनि
अनि त मलाई फेरि साथी साथी भन्दिनँ है, बुझ भन्दैन।
अरे धुलो फेरि मान्छे
हुन्न साथी साथी हुन्न यार, क्या तिमीहरू यार, म कति भन्ने यार।
त्यो मोडल चिनी चाहिँ बोल्दै नबोल्नु, सुन्छु
झ्याप भएर क्या हल्ला भइरहेको छु क्या म अहिले होइन।
त्यो चाउ हान्नु लागि चाउ त मैले
होइन।
मान्छे खाएर काँडा अड्केर के
तपाईँको चाहिँ के छ नि? ल
बसी बसी नाच्दिने यार साथीहरू यार। ठिक छ हाम्रो।
अँ दियो दियो, ल यता पनि ल निमा निमा ए ए ए ए लियो
ल ल
मैले सुनेको होइन, के बियर र होइन स्प्राइट हालेर खानु झ्याप लाग्छ नि त।
नि।
ककटेल
बनाइदियो, ककटेल बनाइदियो, दियो है,
बनाइदियो बनाइदियो ल दियो।
दियो है, दियो
जाँदै आउने त मिरिन्डा लाने स्प्राइट दिनु थाल्यो यार।
दियो दियो है।
ककटेल बनाएको अति हार्ड छ यो त, फेरि एकदम हार्ड छ यो।
आ गया आ गया आ गया आ गया आ गया घाम्पे
घ्याम्पे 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 घ्याम्पे।
घाम्पे घाम्पे घाम्पे।
ठिक छ।
साथी यहाँ के लेखेको छ?
वाइस मिया मिया अल्हम्दुलिल्लाह।
यहाँ के लेखेको छ?
सकेन केटा, सकेन।
पर्दैन त्यो।
अल्कोहलिक बियर लेखेको छ।
ल ल ल।
ल उ त्यहाँनिर गएर सबैजना नाच्ने नि एकपालि।
मेरो यो बिउ चाहिँ अलिक सुन्दैन जस्तो लाग्यो।
म
पेट भरेपछि त नुन चर्को लागेको खानु रहेछ।
सोल्टा यो सलाद चाहिँ नफालौँ है, सागसब्जी चाहिँ खाऊँ है।
अब मेरो पनि छ नि।
मेरो त सिङ्गै
ल
तिम्रो कसले खिचिदिने हौ?
तिमी यस्तै गर्छ कि जहिले यार, यो अलिक लिमिटमा खानुपर्छ कि यो भन्ने कुरा धेरै खानु हुँदैन कि
मासु
हो, मैले
लिमिटमा होइन, मजा दिने गरेर खानुपर्छ कि।
मासुको भेराइटी धेरै भयो
यो बढी खायो भने यसले आफूलाई खान्छ नि त हौ, यसलाई चाहिँ हामीले खाने हो कि होइन, यसले हामीलाई खानु भएन कि यस्तो क्या सोल्टा हो।
मासुको भेराइटी दामी भएको त्यसले गर्दा नि झनै ज्याम गरेको यार, झनै यसले औषधिको काम गरेको यार।
कसम यस्तो खाना त म कहिले खाएको छैन कि।
हो, ल ल, बधाई छ।
लास्टै भयो नि, रड्डी हो के त।
यो गोरे तिमी बढी एक्टिङ नगर है,
तिन बोतल त माडै हाल्नु।
तिमी ओभर एक्टिङ नगर क्या, मलाई तिम्रो एक्टिङ चाहिँ मन पर्दैन कि।
तिमी यहाँ किन खानु यस्तो सिधै
अहिले
हुन्छ
अनि यति
कि
पुरा साउदीको घरमा गएर नेपाली केटीलाई दिएर आएको
कसम यत्रो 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 पुरा बोतल त म घ्याम्पे हानिदिन्छु कि,
चारचोटि पुरा अर्कै याद आयो
तपाईँको
पुरा घ्याम्पे हानिदिन्छु कि, यत्रो पुरै घ्याम्पे हानिदिन्छु।
म बोतल हानिदिन्छु क्या,
पुरै दोकानै बित्ताइदिएको छ कि यो
खाना
बोतलमा हालेर झ्यापे हान्ने कुरा
यो मिस्टर सुभाषले
ए त्यो मान्छेले भन्नु नआँट्यो। नयाँ हो, नयाँ मान्छे त्यो।
पुरा दोकानै पुरा।
पुरा पाम्परको दोकानदेखि पुरा
वान बाई वान गरेर सरेर
सम्म हान्ने क्या।
तिमी गोरे पाम्पर र त्यो टिस्यु पेपर बाहेक अरू केही
प्याम्पर्स।
प्याम्पर्स गरेर तिम्रो आफ्नो इन्सो बनाउँछ।
यत्रो ठुलो भएर प्याम्पर्स लाउने
पहिला कोटेस लाउने बानी परेर पाम्पर।
थाहा पाइयो, रक्सी खाने बेलामा मान्छे प्याम्पर्स लगाएर खान बस्ने रहेछ। निस्क्यो भने त्यसै
त्यही भएर यो भाग ठुलो देखिन्छ है।
अहिले के छ
अगाडि भाग पछाडि भाग ठुल्ठुलो देखिन थालेछ। मैले त खाएन साथी हो, साथीहरूले खाएका छन्। आफू त सोझो
कसरी सोध्यो भने हातमा त झुन्डाइरहेको छ त।
पुरै हातमा बियर लिएर सोझो हो नि, मलाई सुहाउँछ, मलाई सुहाउँछ, मलाई सुहाउँछ।
सोधिन खोजेको, सोधिन खोजेको।
यो रक्सी भनेको के जातै नहुने कि, भए पनि नहुने नभए पनि नहुने क्या, बुढी जस्तै हो कि सोल्टा।
रक्सी भने रक्सी।
होटलमा
ए बुस्तीको आमा के गर्ने होला अब खै केटाहरू।
डन्डीमा यसो सेलो नाच्दैछ, सेलो नाच्दैछ।
अय्या।
निमाले सेलो नाच्यो सेप्रो।
हिजोको त्यो उयो दामी थियो नि।
सेपुर सेपुर हो।
सेब्रो सेब्रो
ल ल
भोटिङ नपुग्यो कि यसपालि कोही लियो भने हाल्छ, उनीहरूले हाल्छ।
मैले सकायो है मेरो बियर।
4 घन्टामा एउटा बियर खाएर सिधायो।
पज गर्दै हुने
केटाहरूले रक्सी खान सिकाए,
श्रद्धा मान्यलाई
पज गर्दै खेती गर्न
पसिनै पसिना बनेको थिए।
तल विसर्जन त गर्नु पऱ्यो नि।
अनि आज्ञा भाइ, घरमा यसो यो रक्सी खाएको देख्यो भने त बुहारीले कुचोले पिट्ला नि, अलि विचार गरेर खानु नि।
त्यस्तो कुरा पनि गर्ने त तपाईँ यार।
अब सोल्टा फेरि बुढी दिएर डराउँछ,
ए
वारी भनेको वारी हो कि त यार।
होला, मैले तिम्रो बुहारी भनेको होइन, तिम्रो बुढीलाई मैले बुहारी भनेको।
बुढी
बुहारीसँग त को डराउँछ र, बुढीसँग पो डराउँछ त।
भनेको यो बोतलको मुख जस्तै हो कि त यार।
होला, बाहिर शेर भन्छ, घरमा त आइमाईको त।
बढी करायो भने बिर्को लगाइदिने क्या यस्तो हो।
ए ल
यस्तो समातेपछि त्यही मुठीमा राख्नुपर्छ कि।
ल ल ल ल। अनि गीत त गाउँदा त राम्रो स्वर निस्किँदो रहेछ नि, यसो ट्राई गरौँ न।
वास्तवमा भन्नुपर्दा म भूतपूर्व गायक हुँ।
हो,
अहिले
टी आइटम जस्तै छ यार।
के के भन्दाखेरि एउटा पारिवारिक कारण भनौँ या भनौँ न, यता कानहरूले बढी
होइन, मैले त्यो त जाँड खाएको बेला मात्र यो स्वर सुन्ने गरेँ। जाँड खाएपछि गीत फुर्दो रहेछ कि क्या हो?
त्यस्तो होइन, त्यस्तो होइन।
सुन्न त हुन्छ कि यस्तो लगाएपछि होइन स्वर यस्तो दामी
ऊ ल बुझ्यो नि त।
जाँडमा त्यस्तो तत्त्व हुन्छ कि खाएपछि घाँटीको गलाको यो चाहिँ साफ गरिदिन्छ र स्वर मिठास रूपमा आउँछ। अरू बेला अलि हल्का तलमाथि त भइहाल्छ।
ल ठिकै छ। ल त्यसको लागि म एनटिभीमा कुरा पुर्याइदिउँला।
हल्का एक प्याक लगाएर गायो भने चाहिँ सही हुन्छ।
हुन्छ हुन्छ, ल राम्रो।
फाइदै फाइदा छ नि, कसले भन्छ बेफाइदा छ भनेर यसको पनि फाइदा छ।
ल अर्कोको फेरि केटीले छोड्यो भने रक्सी खाएर केटीको याद मिटाउन खोज्यो अर्कोले।
टेन्सन फ्री हेर्नुहोस्,
ल ल
गाजर हो कि भाइ, गाजर हो।
जुन भित्र लागेको चोट पनि यसले चट गरिदिन्छ।
ल पुरानो केटीको याद आउने होला नि जाँड खाएपछि त।
यस्तो दबाई कहाँ पाउँछ? कुनै हस्पिटलमा पाउँदैन।
आयुवा
ल
बाहिर काटेको घाउ निको हुन्छ तर भित्र घाउ
ल
बवाल भयो नि त
त्यति हो।
अब यता अर्को पक्ष आउँछ ल।
अर्को हाम्रो स्याङ्जामा रक्सीको कति चलपल छ त।
ल स्याङ्जा अलि यता हाम्रो स्याङ्जा सरले पनि आज पुग्नु भएको छ।
मलाई ढाबादेखि
आज एरोप्लेन भइरहेको छ।
टोक्रै गयो नि, अलिकति खानु लागिहाल्यो।
रमाइलो भयो, रमाइलो।
ल ल फेरि हान्यो बाहुनको छोरोले रक्सी खा, बिग्रियो नेपालको बाहुनहरू जम्मै।
त्यही भएर रक्सीको भाउ बढ्यो हो त
हो रक्सीको भाउ बढेको कारण त्यही हो।
चोटि खाएपछि।
अरूले नखाने मनपर्ने खाने भएर
ल ल
सबले गर्नु पऱ्यो भनेपछि त
के भन्नु, दसैँ त सक्यो, जाँडले जम्मैलाई भ्यायो।
हप्तामा मात्रै
यो के त्यो ल सकिएछ, मेरो पालो सकिएछ। ए हात गले।
अफ
ल भिडियो अन गर।
ल केटी आइदिनु न।
माथिबाट आउला फेरि।
माथिबाट आउला फेरि।
मलाई आउँदैन।
खोइ हाम्रो अर्को कलाकार कता गयो यार?
ल।
What a talent, what a talent.
ल हिँड्छु।
तक्ने बुढा।
पैसाको लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो, पैसाकै लागि आफ्नो बिरानो सबै छोडी जानु छ एक्लो। के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो हिउँको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो हिउँको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो।
ल है, ल क्यामेरा, अर्को क्यामेरा यहाँ छ ल।
ओके, धन्यवाद।